नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। वर्षा ऋतुका बेला असार 15मा दही चिउरा र साउन 15मा खीर खाने चलन प्राचीन कालदेखिको नेपाली परम्परा हो। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई फाइदा गर्ने भएकाले यो प्रचलन वैज्ञानिक भएको तर्क गरिन्छ। तर साउने 15 मनाइरहँदा पनि पश्चिम नेपालमा पर्याप्त वर्षा परेको छैन। रोपाई भइसक्नुपर्ने खेतीयोग्य जमिन अझै बाँझै छ। मन्त्रालयकै तथ्याङ्क हेर्दा हालसम्म 3/4 रोपाई सकिएको छ। जानकारहरू भन्छन् यो वर्ष उत्पादनमा असर पर्न सक्छ। आजको समाचारमा मिटर ब्याज सम्बन्धी 24,000 उजुरी र 1 अर्ब बढीको कारोबार सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। देशको कुल धान रोपाई हुने भूभागको मध्येमा 77% क्षेत्रमा मात्र रोपाई सम्पन्न। जारी मनसुनमा सरदर औसतभन्दा कम वर्षा। दाङको राप्ती नदीमा भएको ढुङ्गा जन्य वस्तुको उत्खननले बहाव नै परिवर्तन। नदीको सतह गहिरिएर कुलोमा पानी नचढ्दा कृषकलाई समस्या। सुदूरपश्चिम प्रदेशकै केन्द्र मानिने धनगढीमा झण्डै 2000 घरहरू अझै शौचालयविहीन, शुद्ध खानेपानीको समेत अभाव। पाकिस्तानमा आयोजना गरिएको एक र्यालीमा बम विस्फोट हुँदा कम्तीमा 44 जनाको मृत्यु, आत्मघाती हमला भएको प्रहरीको भनाई। र महिला विश्वकप फुटबलमा स्पेनलाई हराउँदै जापान समूह सीको विजेता घोषित, 3-1 गोल अन्तरले कोस्टारिकामाथि जाम्बिया हावी। समाचार अब विस्तारमा। यस वर्ष देशभर 77% धान रोपाई सकिएको छ। साउन 12 गतेसम्म नेपालमा कुल धान रोपाई हुने भूभागमध्ये 77% भूभागमा धान रोपाई सकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। गत वर्षको यही अवधिमा 90% भूभागमा धान रोपाई भएकोमा चालु आर्थिक वर्षमा ढिला गरी मनसुन सुरु भएको र मनसुन सुरु भए पनि पर्याप्त वर्षा नहुँदा धान रोपाई कम भएको हो। नेपालमा कुल 13,57,816 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने गरेको मन्त्रालयले जनाएको छ। जसमध्ये साउन 12 गतेसम्म 10,53,404 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको छ। प्रदेशगत रूपमा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै रोपाई भएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिममा धान रोपाई हुने 99% क्षेत्रमा धान रोपाई सकिएको छ। कर्णाली प्रदेशमा भने गत वर्षको तुलनामा धान रोपाई बढेको छ। गत वर्ष धान रोपाई हुने क्षेत्रमध्ये 12 साउनसम्म 78% मात्रै रोपाई भएकोमा यो वर्ष 12 साउनसम्म 85% क्षेत्रमा धान रोपाई सकिएको छ। लुम्बिनी प्रदेशमा पनि 81% रोपाई सकिएको मन्त्रालयले जनाएको छ। जारी मनसुनमा देशभर सरदरमा औसतभन्दा कम वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको हावापानी विश्लेषण शाखाका अनुसार हालसम्म देशभर 85.4% वर्षा भएको छ। शाखाका मौसमविद सुदर्शन हुमागाईका अनुसार गत जेठ 18 गतेदेखि यही साउन 14 गतेसम्म 643 मिलिलिटर वर्षा भएको छ। उहाँले अघिल्लो वर्षको सोही अवधिको तुलनामा देशभर सरदरभन्दा कम वर्षा भएको बताउनु भएको छ। मनसुन अवधिभर नेपालमा 1462 मिलिलिटर वर्षा हुने गरेको शाखाले जनाएको छ। यसअघि विगतका वर्षभन्दा यो वर्ष सरदरमा देशभर औसतभन्दा कम वर्षा हुने प्रक्षेपण गरिएको छ। शाखाका अनुसार यो बीचमा विशेष गरी तराईका भूभागमा सरदरभन्दा कम वर्षा भएको छ। काठमाडौँ, पोखरा, दिपायल र जुम्लामा सरदरको हाराहारीमा वर्षा भएको छ भने सिमरा, जनकपुर, भैरहवा, नेपालगञ्ज, धनगढी र सुर्खेतमा सरदरभन्दा कम वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाले मुख्य गरी देशभरका विभिन्न 20 मौसम मापन केन्द्रको तथ्याङ्कका आधारमा मौसम पूर्वानुमान गर्दै आएको छ। दाङको राप्ती नदीमा भएको ढुङ्गाजन्य वस्तुको उत्खननले नदीको बहाव परिवर्तन भएको छ। अहिले किसानले धानमा राम्रोसँग सिंचाई समेत गर्न पाएका छैनन्। नदीको सतह गहिरिएका कारण कुलोमा पानी नचढ्ने समस्या देखिएको छ।
दाङमा बग्ने राप्ती नदीमा प्रशस्त पानी छ, तर त्यो पानी कुलोको मुहानभन्दा मुनिबाट बगिरहेको छ। अर्थात् कुलोको मुहानभन्दा नदीको सतह गहिरो छ। राप्ती नदीमा भएको अनाधिकृत उत्खननले नदीको बहाव समेत परिवर्तन हुन पुगेको छ। राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ पुल्चोक उत्तर पश्चिम किनारबाट बग्दै आएको नदी अहिले दक्षिण पूर्वी किनारबाट बग्न थालेको छ। नदीको सतह गहिरो भएपछि किसानले खेतबारीमा राम्रोसँग सिँचाइ गर्न पाएका छैनन्।
पहिला चाहिँ हामीले परम्परामा चाहिँ हामीले दुई बाली धान, एक बाली धान चैते धान लगाएर चैते धान काटेर हामीले जडन धान लाउँथ्यौँ। अब त्यो धानलाई हटेर अब एक बालीमा आयो। अब एक बाली पनि नहुने अवस्थामा चाहिँ हाम्रो नदी दोहनको कारणले गर्दाखेरि एक बाली पनि नहुने अवस्थामा हामी कृषकहरू आएका छौँ।
करिब 2500 बिघा अर्थात् 15 मौजा खेतमा सिँचाइ समस्या परेको छ। हरेक वर्ष नदीमा भइरहने दोहनले सिँचाइमा समस्या थप्दै आएको हो। यो मुहानबाट बग्ने पानीले वडा नम्बर 1 को पाखापानी, वडा नम्बर 2 को रामनगर, लालमटिया, बराखोटीका साथै राजमार्ग उत्तर किनारका नयाँ बस्ती, वडा नम्बर 4 को बुढीचोर, सुँगुरे, मजनीगढ, नयाँ गाउँ, पिपरखोटीको खेतीयोग्य जमिन सिँचाइ हुँदै आएको छ। हरेक वर्ष परम्परागत रूपमा अस्थायी बाँध बाँधेर सिँचाइको लागि पानी लग्ने गरिएको छ। पक्की कुलो र बाँध नहुँदा किसानले अहिले पनि सास्ती खेप्नु परेको छ।
गिटी बालु निकासी गर्न नदिएर वर्षेनी चाहिँ माथि प्युठान रोल्पाबाट चाहिँ पहिरो भत्केर बाटो खनेको माटो गिटी बालु सबै आएर चाहिँ यहाँ थुप्रिएर यो माथि नदी माथि माथि भएपछि चाहिँ अब हाम्रो कुलोमा पानी चढ्ने हो र अब यो यहाँ निकासी गर्दै गर्दै भयो हुनाले चाहिँ यो समस्या आएको।
सिँचाइ आयोजना लागू भएका क्षेत्र संवेदनशील भएकाले यस वरपर हुने अनाधिकृत उत्खननलाई रोक्न सबै सरोकार राख्ने निकाय गम्भीर हुन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
आज साउन 15 गते साउनी 15 समेत भनिने आजको दिन नेपाली समाजमा खीर खाएर मनाउने प्रचलन छ। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने प्राचीन कालदेखिको नेपाली परम्परा हो। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने गरिएको हो। दुधमा मरमसला लगायत चिजबेज हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यसको परम्परा बसेको विश्वास गरिन्छ। सात्विक आहार मध्येमा उत्तम मानिने भएकाले पितृ एवं देव कार्यमा पनि महत्त्वपूर्ण वस्तुका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनुभयो। साउन महिनामा घाँस बढी पाइने र गाई भैँसीले समेत धेरै दुध दिने भएकाले खीर खाने चलन चलेको जानकारहरूले बताएका छन्। दुधबाट बनेको खीरले मानव शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने चिकित्सकहरूको पनि भनाइरहेको छ। मिटर ब्याज सम्बन्धी घटनामा अहिलेसम्म 55 जिल्लामा कुल 23,961 उजुरी दर्ता भएको छ। दर्ता भएका उजुरीमध्ये अहिलेसम्म 2,520 वटा उजुरीमा मिलापत्र भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका सूचना अधिकारी उपसचिव उमाकान्त अधिकारीले अहिलेसम्म 22 जिल्लाबाट मिटर ब्याज सम्बन्धी उजुरी नपरेको जानकारी दिनुभयो। उहाँका अनुसार मिलापत्रमा टुङ्गिएका उजुरीमा कुल 1 अर्ब 20 करोड 46 लाख 24,812 रुपैयाँ कारोबार भएको उल्लेख छ। त्यही पीडितहरूमाथि साहुले भने 2 अर्ब 22 करोड 25 लाख 92,199 रुपैयाँ माग दावी गरेको भेटिएको छ। त्यसमध्ये अहिलेसम्म 84 करोड 36 लाख 83,034 रुपैयाँ लेनदेन गर्ने गरी मिलापत्र भएको अधिकारीले बताउनुभयो। मिलापत्र गरेर कुल 71 बिघा 19 कट्ठा 10 धुर जग्गा साहुबाट फिर्ता भएको पनि मन्त्रालयका सूचना अधिकारी एवं उपसचिव अधिकारीले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मधेस आन्दोलनका समयमा बन्द भएको रूपन्देहीको सियारी 4 छपिया बजार चोकमा अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको छ। बढ्दो बजारीकरण, बैंक तथा वित्तीय संस्थाहरूको गाउँप्रतिको आकर्षणसँगै शान्ति सुरक्षा थप बलियो बनाउनका लागि प्रहरी पोस्टको स्थापना गरिएको हो। प्रहरी पोस्टबाट नागरिकलाई 24 घण्टा नजिकबाट प्रहरी सेवा उपलब्ध गराउने उद्देश्यका साथ अस्थायी प्रहरी पोस्टलाई पुनः सुचारू गरिएको रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक भरत बहादुर विकले बताउनुभयो। चोरी, लुटपाट तथा लागू औषध दुर्व्यसनको घटना बढ्दै गएपछि त्यसको न्यूनीकरणका लागि अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी भरत विश्वकर्माले बताउनुभयो। लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक उमेश राज जोशीले यसलाई चौकी र इपर्का हुँदै अगाडि बढाउँदै जानुपर्ने बताउनुभयो। यसै सन्दर्भमा आज हामीले प्रहरी चौकी स्थापनापछि तपाईहरूले प्रहरीबाट कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ भनेर रूपन्देहीको सियारीका स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विशेष गरेर यो अस्थायी प्रहरी पोस्ट छपियामा आएर हाम्रो यो बढ्दै गरेको चोरी चकारी, गुन्डागर्दी, ड्रग्सको लागि विशेष यसलाई चाहिँ रोकथाम गर्छ र यो यहाँ भएको अशान्तिलाई चाहिँ शान्ति व्यवस्था कायम गर्न यसले ठुलो मद्दत दिन्छ।
छपियामा अस्थायी प्रहरी पोस्टको आज जुन यहाँ शुभारम्भ भएको छ, यसले यस क्षेत्रमा रहेका उद्योग व्यवसायलाई अगाडि बढाउने र यहाँका ब्याङ्क अथवा अन्य सरकारी कार्यालयहरूमा शान्ति सुरक्षा अमन चयन कायम गर्ने र यो समाजको जुन आर्थिक क्रियाकलापहरूलाई अझै मजबुत बनाउने र यहाँको अमन चयन शान्ति सुरक्षा र प्रहरी र जनताबीचको सुमधुर सम्बन्ध स्थापना गर्ने काम यो अस्थायी प्रहरी पोस्टले गर्छ। धन्यवाद।
सर्वप्रथम त शान्ति सुरक्षाकै दृष्टिकोणले यसले विशेष सेवा प्रदान गर्ने भएर महत्त्व रहने भयो यसको। र चोरी, डकैती, अरू विभिन्न किसिमका चाहिने यो के भन्छन् गलत खानपिनका अमलहरूलाई कन्ट्रोल गर्ने, ती मान्छेहरूलाई सुस्त सुस्त त्यो लतबाट छुटाउने, त्यसलाई न्यूनीकरण गर्दै जाने र सँगसँगै आम जनमानसमा एउटा शान्तिको सन्देश दिँदै, शान्तिको सचेतना चेतना दिँदै।
यहाँ अब यो केही पनि थिएन यहाँ होइन त्यो जमानामा त, अहिले अब धेरै राम्रो भयो। यहाँ हेर्नुहोस्, हामी रातिसम्म चौकीदारी गर्नुपर्ने हेर्नुहोस्, यहाँ डाका परेर तिन तिन वर्ष त हामी 1 बजे 2 बजेसम्म यहाँ पहरेदार गरेर पनि बसियो ठाउँमा रातिमा। र त्यसपछि माग गरिएर थाना इलाका त आयो, आएपछि बनघुसुरीतिर गयो, हामी जस्ताको जस्तै उस्तै भयो। अहिले पछि फेरि हामी बिचमा जत्रै दुःख पाइयो, रातिमा चौकीदारी बस्नु पर्यो, हैरान भइयो भनेर त्यहाँबाट फेरि माग गरेर अस्थायी चौकी त आयो, आए पनि अब 12 बजीसम्म बस्ने, त्यहाँबाट फेरि जाने, यस्तो किसिमले यो गरेर असुरक्षित भइयो हामीहरू। अब यो आयो, धेरै राम्रो भयो होइन, हामी जनतालाई खुसी छ, सुख शान्ति मिलोस्।
महिला हिंसा, बम विस्फोट, भनौँ ड्रग्स जस्ता हरू बढ्दै गएका छन्। यस्ता कार्यक्रमहरू अब यसबाट कम हुँदै जाओस्।
सुदूरपश्चिम प्रदेशको एक मात्रै उपमहानगरपालिका धनगढी एकका 1800 बढी घर परिवारमा शौचालय नभएको पाइएको छ। नेपालको जनगणना 2078 अनुसार धनगढीको 1,98,792 जनसङ्ख्यामा 1815 परिवारसँग शौचालय नभएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको हो। शौचालय नभएका परिवार विभिन्न सङ्घ संस्था र उपमहानगरपालिकाको संयुक्त लगानीमा निजी शौचालय निर्माणको योजना धनगढी उपमहानगरको रहेको छ। नगर प्रमुख गोपाल हमालले खानेपानी जडान र शौचालय निर्माणका लागि तथ्याङ्क सङ्कलन गरिएको बताउनुभयो। उहाँले खुल्ला दिशामुक्त घोषणा गरिए पनि धनगढीका सबै नागरिकले शौचालय र शुद्ध खानेपानीको प्रयोग समेत गर्न नपाएको बताउनु भएको छ। शौचालय र खानेपानीको सुविधा नभएका नगरवासीका लागि धनगढी उपमहानगरले कार्यक्रम ल्याउने बताएको छ। तर चालु आर्थिक वर्षमा शौचालयका लागि 70 लाख र खानेपानीका लागि विभागबाट 50 लाख मात्र बजेट विनियोजन गरिएको छ। कैलाली जिल्ला 12 वर्षमा छैटौं पटकको मितिमा खुल्ला दिशामुक्त घोषणा गर्न सकिएको हो। देशभर डेंगी रोगको प्रकोप बढ्न थालेको छ। वर्षा सुरु भएसँगै धेरै जस्तो जिल्ला अस्पतालहरू डेंगीका बिरामीले खचाखच भरिएका छन्। दाङमा भने डेंगी नियन्त्रण गर्न सुरक्षा दस्ता नै बनाएर लामखुट्टे मार्ने लहर सुरु भएको छ।
गाउँ गाउँमा डेंगी नियन्त्रण गर्न लामखुट्टे खोजेर नष्ट गर्ने काम भइरहेको छ। यो काममा जिल्ला स्वास्थ्य कार्यालय, स्थानीय तह, प्रहरी, स्कुलका विद्यार्थी, रेड क्रस र सर्वसाधारण सबैले साथ दिँदै आएका छन्। दाङको जिल्ला स्वास्थ्य कार्यालयले डेंगी नियन्त्रणका उपायका बारेमा सचेत पार्ने र सर्वसाधारण घर घरमै पुगेर लामखुट्टेको वासस्थान खोजेर नष्ट गर्ने काम गर्दै आएका छन्। त्यति मात्र होइन, आमा समूह, सामुदायिक वन र टोल विकास संस्थामा आबद्ध भएका व्यक्तिहरूको सहभागितामा गाउँलेहरूलाई लामखुट्टेबाट जोगाउन सुरक्षा दस्ता नै खडा गरिएको छ। सुरक्षा दस्ताले लामखुट्टे मार्ने र पानी जमेका खाल्डा खुल्डी पुर्ने काम गर्दै आएको घोराई मसिनाका पूर्ण मल्ल बताउनुहुन्छ।
आजैबाटै अभियानको रूपमा सरसफाइ कसरी चाल्ने, यो लामखुट्टे बस्ने वासस्थानहरूलाई कसरी नष्ट गर्ने र थाहा नपाएका अरू चाहिँ नि हाम्रो समुदायका बस्तीहरूलाई पनि के अरे जनमानसलाई पनि कसरी सुरक्षित राख्ने भन्ने हिसाबले चाहिँ नि अब आजैबाट हामी लाग्नेछौँ।
जिल्लाका 10 पालिकामा समयमै सचेतनामूलक काम गर्दा यस वर्ष डेंगी फैलन नपाएको हो। जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क हेर्दा यस वर्ष जिल्लामा हालसम्म डेंगीका 5 जना मात्रै बिरामी फेला परेका छन्। प्रादेशिक अस्पताल तुलसीपुरमा 3 र अन्य निजी अस्पतालमा 2 जना गरी 5 जना बिरामी भेटिएको जिल्ला स्वास्थ्य कार्यालय दाङका डेंगी रोग फोकल पर्सन कमल चन्दको भनाइ छ।
अब यो हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गर्दाखेरि त्यहाँ पनि साउनको महिनामा चाहिँ अहिलेसम्म पोजिटिभ आएको छैन भन्ने कुरा चाहिँ आएको छ। अब तर चाहिँ अब केसहरू छैन भनेर त्यत्तिकै चुप लाग्ने अवस्था चाहिँ भएन। एउटा केसले पनि चाहिँ अब चाहिँ महामारीको रूप निम्त्याउन सक्छ। त्यसै कारणले अब त्यसलाई चाहिँ समाधान गर्नको निम्ति भोलि चाहिँ आउटब्रेक नहोस् भन्नको निम्ति विभिन्न किसिमका सचेतना कार्यक्रमहरू चाहिँ सञ्चालन भइराखेका छन्।
गत वर्ष जिल्लाभर 2400 जनामा डेंगी रोग फेला परेको थियो। यो वर्षको सुरुमै सचेतनामूलक काम गर्दा डेंगी नियन्त्रणमा आएको हो। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कञ्चनपुरमा पनि डेंगी संक्रमण बढेसँगै रोकथामका लागि घर दैलो अभियान सञ्चालन गरिएको छ। भीमदत्त नगरपालिकाले स्वास्थ्यकर्मी परिचालित गरी जोखिमयुक्त क्षेत्रमा डेंगीको संक्रमण फैलाउने लामखुट्टे र त्यसको लार्भा नष्ट गर्ने अभियान सञ्चालन गरेको हो। डेंगीको प्रकोप रोकथाम तथा नियन्त्रणका लागि गमला, पानी राख्ने भाँडा, ट्याङ्की तथा टायरमा जमेको पानी नष्ट गर्ने गरिएको छ। जोखिमयुक्त क्षेत्रमा डेंगी सम्बन्धी जानकारीमूलक पर्चा पम्पलेट वितरण गरिएको नगरपालिकाले जनाएको छ। अभियानमा स्वास्थ्यकर्मी तथा जनप्रतिनिधिको टोलीले जोखिमयुक्त क्षेत्रको अनुगमन तथा डेंगीका लार्भा खोजेर नष्ट गर्ने र घर दैलो अभियान नै जारी गरी डेंगी सम्बन्धी सचेतना फैलाउने काम गरेको हो। गत आर्थिक वर्षमा 338 जनामा डेंगी संक्रमण देखिएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको कोहलपुरमा रहेको कोहलपुर बृहत सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा निर्वाचित पदाधिकारीहरूले आज शपथ ग्रहण गर्नुभएको छ। निर्वाचनमा निर्वाचित पदाधिकारी तथा सदस्यलाई निर्वाचन अधिकृत एवं कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले शपथ खुवाउनु भएको हो। शपथ लगत्तै निवर्तमान अध्यक्ष नरबहादुर मल्लले नवनिर्वाचित अध्यक्ष टेकनारायण भूषाललाई कागजात हस्तान्तरण गर्दै आफ्नो पदभार सुम्पिनु भएको हो। नवनिर्वाचित पदाधिकारीलाई बधाई तथा शुभकामना दिँदै नगर प्रमुख पूर्ण प्रसाद आचार्यले उपभोक्तालाई शुद्ध स्वच्छ पानी वितरणमा महत्त्वपूर्ण भूमिका खेल्न आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा इस्लामिक पार्टीले गरेको र्यालीलाई लक्षित गरी भएको विस्फोटमा 44 जनाको मृत्यु भएको छ। 100 जना भन्दा धेरै घाइते भएका छन्। उत्तर पश्चिम प्रान्त खैबर पख्तुनख्वाको बाजोर जिल्लामा जमियत उलेमा ए इस्लाम फजलले आयोजना गरेको र्यालीमा बम विस्फोट भएको हो। विस्फोटमा जेयुआईएफका एक प्रमुख नेता पनि मारिएका छन्। स्थानीय प्रहरीले विस्फोटमा परेर ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बताएका छन्। प्रहरीका अनुसार घाइते सबैको उद्धार गरी अस्पताल पठाइएको छ। 15 जनाको अवस्था गम्भीर छ। विस्फोट हुनुको एकिन कारण भने खुलेको छैन, तर प्रहरीले आत्मघाती आक्रमण भएको प्रमाण भेटिएको बताएका छन्। विस्फोट भएको क्षेत्रलाई घेराबन्दी गरिएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले घटनाको भर्त्सना गर्दै छानबिनका लागि निर्देशन दिनुभएको छ। खैबर पख्तुनख्वा प्रान्त अफगानिस्तानको सीमा क्षेत्रसँग जोडिएको छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको सुरुको 15 दिनमा 21 अर्ब 28 करोड 78 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार राजस्व, गैर राजस्व, भन्सार शुल्क गरी साउन 15 गतेसम्ममा कुल 21 अर्ब 28 करोड 78 लाख रुपैयाँ बराबरको राजस्व सङ्कलन भएको हो। यस अवधिमा राजस्वतर्फ 17 अर्ब 40 करोड 50 लाख रुपैयाँ अर्थात् लक्ष्यको 1.22% उठेको छ भने अन्य स्रोत मार्फत 3 अर्ब 88 करोड 28 लाख रुपैयाँ सङ्कलन भएको छ। राजस्वतर्फको दुई शीर्षक भन्सार राजस्व र गैर राजस्व मार्फत क्रमशः 16 अर्ब 45 करोड 68 लाख रुपैयाँ र 94 करोड 82 लाख रुपैयाँ सङ्कलन भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। अब खेलकुद समाचार। फिफा महिला विश्वकप फुटबलमा स्पेनलाई हराउँदै जापान समूह सीको विजेता बनेको छ। आज भएको खेलमा जापानले स्पेनलाई 4-0 को फराकिलो अन्तरले हराएको हो। समूह विजेता बन्दै जापानले 3 खेलमा 9 अङ्क जोडेको छ भने उपविजेता बनेको स्पेनले पनि उति नै अङ्क खेलमा 6 अङ्क जोडेको छ। अब जापानले क्वार्टर फाइनलमा समूह ए को उपविजेता नर्वे र स्पेनले समूह ए को विजेता स्विजरल्यान्डसँग खेल्नेछ। यस्तै आजै भएको समूह सीकै अर्को खेलमा जाम्बियाले कोस्टारिकालाई 3-1 गोलले हराएको छ। विश्वकपमा जाम्बियाको यो पहिलो जित हो। जाम्बिया 3 अङ्कसहित तेस्रो स्थानमा रहेर प्रतियोगिताबाट बाहिरिँदा कोस्टारिका अङ्कविहीन हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। यस्तै अस्ट्रेलिया र नाइजेरिया समूह बीबाट अन्तिम 16मा पुगेका छन्। क्यानाडालाई 3-0 गोलले हराउँदै आयोजक अस्ट्रेलियाले नकआउटमा स्थान पक्का गरेको हो। क्यानाडा प्रतियोगिताबाट बाहिरिएको छ। आजै भएको खेलमा नेदरल्यान्डसँग गोलरहित बराबरी खेल्दै नाइजेरिया अन्तिम 16मा पुगेको छ। अब मौसम समाचार।
हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र बाँकी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार पुनः एकपटक। देशको कुल धान रोपाई हुने भूभाग मध्ये 77% क्षेत्रमा मात्र रोपाई सम्पन्न। जारी मनसुनमा सरदर औसतभन्दा कम वर्षा। दाङको राप्ती नदीमा भएको ढुङ्गा जन्य वस्तुको उत्खननले बहाव नै परिवर्तन। नदीको सतह गहिरिएर कुलोमा पानी नचढ्दा कृषकलाई समस्या। सुदूरपश्चिम प्रदेशकै केन्द्र मानिने धनगढीमा झण्डै 2000 घरहरू अझै शौचालयविहीन, शुद्ध खानेपानीको समेत अभाव। पाकिस्तानमा आयोजना गरिएको एक र्यालीमा बम विस्फोट हुँदा कम्तीमा 44 जनाको मृत्यु, आत्मघाती हमला भएको प्रहरीको भनाई। र महिला विश्वकप फुटबलमा स्पेनलाई हराउँदै जापान समूह सीको विजेता घोषित, 3-1 गोल अन्तरले कोस्टारिकामाथि जाम्बिया हाबी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।